तपाईहरुले देखिरहनु भएको यो दृश्य जापानको टोकियोभित्रको भित्री भागको एउटा दृश्य हो र यो चाहिँ फ्लाइओभरको तलको भाग हो। अब यो माथिपट्टिबाट हेर्दाखेरि को दृश्य तपाईहरुले यस किसिमको एकदम सुन्दर दृश्य देख्न सक्नुहुनेछ र यसको वास्तविकता, यो भिडियोको वास्तविकता अन्तिमसम्म हेरेपछि मात्रै तपाईहरुले थाहा पाउनुहुनेछ। अब यहाँनिरै तपाईहरुले अलिकति जुम गरेर हेर्दाखेरि यो भित्रपट्टि, यो रुखहरूको भित्रपट्टि केही निलो वस्तुहरू तपाईहरुले देखिराख्नु भएको छ र यो निलो वस्तुको वास्तविकता यो भिडियोको अन्तिममा तपाईहरुले थाहा पाउनुहुनेछ। र यो फ्लाइओभरको अलिकति माथिपट्टि तपाईहरु जानुभयो भने जापानको बुलेट ट्रेन अथवा सिन्कान्सेनको पार्किङ एरिया भेट्न सक्नुहुन्छ। यो फ्लाइओभर झन्डै 1 किलोमिटर जति लामो रहेको छ। अब यसको तलपट्टि हेर्नुहोस् है, तलपट्टि रहेको खाली भागमा अब जापानिजहरूले विदेशीले आएर फोहोर गरे, सफा गरेनन् भन्छन्। अब यहाँ हेर्नु, फोहोर फाल्नै नहुने ठाउँमा ल्याएर कति धेरै फोहोरहरू उनीहरूले थुपारिरहेको छ। अब यसलाई चाहिँ अब विदेशीले ल्याएर फालेको भन्ने कि जापानिजहरूको आफूले गरेको गल्ती नदेखेको भन्नु। अब यो मान्छे हिँड्ने, साइकल हिँड्नको लागि बनाइएको साइड फ्लाइओभर हो र यसको तल्लो भाग चाहिँ यहाँबाट सुरु हुन्छ। हामी अब बिस्तारै भित्र छिर्यौँ भने यसको भित्र छिर्दाखेरि तपाईँहरूले यो दृश्य देखिराख्नु भएको छ नि, यो दृश्य भनेको यहाँका होमलेसहरू बस्ने ठाउँ हो। होमलेसहरूले बस्नको लागि उपयोग गरेको ठाउँ हो। ओलम्पिकको बेलामा यिनीहरूलाई हटाएको थियो यहाँबाट। यहाँ अलि धेरै थिए, 5-7 जनै बस्थे, 5-7वटा यस्तो टहरा छाप्रो के भन्ने यिनीहरूको बस्ने वासस्थान थियो र ओलम्पिकको बेलामा यिनीहरूलाई हटाएको थियो। र अब यहाँनिर हेर्नु, यहाँभित्र अहिले पनि एकजना यहीँ सुतिरहेको छ। एकजना यो होमलेस मान्छे, होमलेस जापानिज यहाँभित्र सुतिरहेको छ। यसलाई बोलायो, डिस्टर्ब गर्यो भने रिसाउँछ। त अब यसको साइडमा यी होमलेस बिरालाहरू पनि छन्, होमलेस क्याटहरू पनि हुन्छ। अब यिनीहरू होमलेस हुनुको केही कारणहरूमध्ये यिनीहरूले काममा जान अल्छी गरे भने, 2-3 महिना काममा गएन भने यिनीहरू के हुन्छ भने ब्यालेन्स नभएको कारणले होमलेस हुन्छ। दोस्रो कारण भनेको यिनीहरूले ट्याक्स नतिर्ने आदि गर्दाखेरि सरकारी निकायबाट पाउने सेवा सुविधाहरूबाट वञ्चित हुन्छ, जसले गर्दा यिनीहरू होमलेस हुन्छन्। तेस्रो भनेको यिनीहरूको व्यापार व्यवसायहरू घाटामा गयो र तिर्न सकेन, टाट पल्टियो भने पनि यिनीहरू होमलेस हुन्छन्। अब यसको दायाँ बायाँ हेर्नु त कति फोहोर छ। अहिले यहाँ तिनजना मात्रै बस्छन्, मैले तिनजना मात्रै देखिरहेको छु। प्रायः जसो म यो काममा जान आउँदाखेरि प्रायः जसो यो बाटो युज गर्ने भएको भएर प्रायः जसो यहाँ यिनीहरू भेटिन्छ। अब यो फोहोर हेर्नु त कति धेरै छ। यो फोहोर यता छ, तर यिनीहरू यहाँ बसिरहेको छ। अब यिनीहरू किन बसिरहेको छ, अब यिनीहरू आफैले जान्लान्। अब यो ओलम्पिकको बेला उठाएर कहाँ लगेको थियो थाहा थिएन। फेरि यिनीहरू फर्केर यही फोहोरको ठाउँमा, यही फोहोर थुपारेको ठाउँमा फेरि आएर बसेका छन्। अब तपाईँहरूले जापान जापान भन्नुहुन्छ कि, तपाईँहरू जापान आउनु पायो भने त के का नै हुन्छ भन्नुहुन्छ। जापानले आफ्ना नागरिकहरूलाई यसरी पनि के गरेको छ भन्दा व्यवस्था गरेको भेट्न पाइन्छ। ल हेर्नुहोस्, अब यो यस पारिपट्टि ती होमलेसहरू बस्ने भन्दा पारिपट्टिको यो फोहोरको थुप्रो हो कि, अब जापानिजहरूले थुपारेको फोहोर हो। यसको दायाँ बायाँ अघि मैले फ्लाइओभरको माथिपट्टिको दृश्य देखाएको थिएँ नि, यहाँको एकदम फेमस फेमस कम्पनीहरू पनि नजिक नजिक छ कि यिनीहरूको। अब यहाँ हेर्नु त, यो सिनागावा भन्ने ठाउँ चाहिँ यो नजिकै पर्छ यहाँबाट। सिनागावा स्टेसनको एरिया हो यो। यो सिनागावा स्टेसनको एरिया हो। र यो अब टोकियो महानगरको आँखा नपरेको हो कि यिनीहरू जान नमानेको हो, त्यो चाहिँ अब सोध्नै पर्ने हुन्छ है। अब कोही मनकारी अन्तर्राष्ट्रिय उद्धारकर्ताहरू हुनुहुन्छ भने कृपया यिनीहरूलाई आएर यिनीहरूको उद्धार गर्नुभयो भने तपाईँहरूलाई पनि धर्म लाग्नेछ।